श्रमिकहरूको आवाज बोल्न सक्छु, आम मजदुरहरूको आवाज बोल्न सक्छु, फरक क्षमता भएका मानिसहरूको आवाज बोल्न सक्छु भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। किनभने यहाँहरूलाई मेरो आफ्नो संक्षिप्तमा परिचय दिँदै गर्दा मेरो घर लेटाङ नगरपालिका वार्ड नम्बर 4मा म शान्ति पाख्रिन लामा, म गुरुङको छोरी र तामाङको बुहारी हो। र म एउटा बुहारी मात्रै होइन, म यो देश बनाउनको लागि हिँडिरहेको एउटा योद्धा पनि हो भन्न चाहन्छु। किनभने म कलिलो उमेरमा विवाह गरे पनि 22 वर्षको उमेरमा मैले मेरो श्रीमान अनि सासू ससुरा एकैचोटि मृत्यु हुँदा पनि मैले समाज परिवर्तन गर्नुपर्छ भनेर मैले सदैव यो समाज र देशको लागि हिँडिरहेको एक योद्धा पनि हो। लामो समय राजनीतिक क्षेत्रमा काम गरेर, सामाजिक क्षेत्रमा काम गरेर मैले समाजका हरेक दिन दुखीहरूलाई, हरेक गरिबीका रेखामा रहेका, औषधि नपाएर छटपटिरहेका, औषधिमा पैसा बिरामी हुँदा पैसा नपाएर आपद विपद परिरहेका, न्याय नपाएर कानुनमा दोधार हुनु भइरहेका, अन्यायमा पीडित भइरहनुभएका आम नागरिकहरूलाई मैले सेवा गर्दै आइरहेको कुरा यहाँलाई राख्न चाहन्छु। सायद मैले सामाजिक काम गरेरै होला मलाई नेपालले राष्ट्रिय नारी अवार्ड पनि सम्मान गरिसकेको छ। एक पटक होइन, 3 पटकसम्म मलाई राष्ट्रिय नारी अवार्ड सम्मान गरिसकेको छ। त्यसकारणले गर्दा म यो क्षेत्रमा अत्यन्तै तल तल भुइँ मान्छेहरूको आवाज बोल्न सक्छु। मलाई लाग्छ कि म कमजोर छैन। आज यही भएको कारणले गर्दा, यही विश्वास जितेर होला मलाई मेरा पार्टीका अध्यक्षले पनि उम्मेदवारको रूपमा पठाउनु भएको छ। अब मलाई यसमा साबित गर्नका लागि आम महिला दिदीबहिनीहरूले पनि अत्यन्तै धेरै मत दिनुपर्ने हुन्छ। तपाईँहरूको आवाज म बोल्न सक्छु र यस कारणले भन्न सक्छु कि म यहाँहरूको माझमा आज घर दैलोमा यहाँहरूको माझमा उम्मेदवार भएर आइरहँदाखेरि आज हामी एउटा श्रमजीवी महिलाहरूको, श्रमजीवी महानुभावहरूको, किसानहरूको आवाजहरू उठाउनेछौँ। म भन्न सक्दिनँ यहाँहरूलाई यो ठाउँमा हामी एयरपोर्ट बनाइदिन्छौँ, यहाँ हामी ठुला ठुला कल कारखाना बनाउँछौँ भनेर भन्न सक्दैनौँ। तर यो ठाउँमा आमजुङमा रहेर आफूले उत्पादन गरेको कुरा आफैले मूल्य निर्धारण गर्ने र हरेक मानिसहरूलाई यही ठाउँमा स्वरोजगार बनाउने, हाम्रा विदेशमा गएका हाम्रा दाजुभाइहरूलाई यही ठाउँमा आफ्ना वयोवृद्ध बुवाआमाहरूको स्याहार गरेर आफ्नै श्रीमती, आफ्नै जीवन सङ्गिनीसँग रमाउने, आफ्नै तोते बोली बोल्दै गरेका आफ्ना बालबच्चासँग रमाउने खालको वातावरण तयार गर्नेछौँ हामी। आज किसानलाई हेर्ने दृष्टिकोण अत्यन्तै फरक छ। हामी किसान भन्ने बित्तिकै हामीलाई तल्लो दर्जाको रूपमा हेरिन्छ। हुन त हाम्रो देश कृषि प्रधान देश भनेर भन्छौँ, तर कृषि प्रधान देश भइरहँदाखेरि आज किसानले उत्पादन गरेको मूल्यको आफूले निर्धारण गर्न सक्दैन। तपाईँले उत्पादन गरेको मूल्य भन्दा पनि तपाईँले बिउ किन्दाखेरि अत्यन्तै धेरै महँगो रूपमा किनिराख्नु भएको छ। आज तपाईँलाई आज साँच्चैकै भन्नुपर्दाखेरि म किसान हो भनेर तपाईँले छोरी माग्न जाँदा पनि किसानलाई छोरी दिइरहेको अवस्था छैन। आज तपाईँले कुनै एउटा फर्म खोल्नुभयो, कुनै एउटा किसानीको रूपमा काम गर्न अगाडि बढ्नुभयो भने तपाईँले कहिले पनि सेवा सुविधा राज्यको तहबाट पाइराख्नुहुन्न। झोलामा बोकेर हिँडेका कृषि फर्महरूलाई आज र नेताको आसेपासे, नेताको अगाडि पछाडि खदा र माला लगाइदिएको भरमा, एयरपोर्टमा नेताहरूलाई रिसिभ गरेको भरमा मात्रै उनीहरूले राज्यको सेवा सुविधा पाइरहेको छ। वास्तवमा किसान एकदमै मरिरहेको छ। आज त्यही किसानहरूलाई आत्मसम्मानको लागि हामी कृषिको नीति बनाउन चाहन्छौँ। किनभने म एउटा किसानको छोरी भएको कारणले गर्दा आज आम महिला दिदीबहिनीहरू बेरोजगार हुनु भइरहेको छ। रोजगार स्वरोजगार छैन। एउटा 2 रुपियाँको सामान किन्न पनि परपुरुष अथवा श्रीमानको अथवा आफ्नो बुवाको भर पर्नुपर्ने हुन्छ। त्यसैले हामी जहिले जतिसुकै समानताको कुराको बिगुल फुके पनि महिलाहरूलाई समानता हुनको लागि आर्थिक रूपले स्वावलम्ब हुनुपर्छ। आज त्यो महिलाहरूलाई स्वरोजगार बनाउने कुरा लिएर तपाईँहरूको घर आँगनमा आएको छु। आज त्यो विदेश जानुभएका, पलायन भएका हाम्रा युवाहरूलाई यही ठाउँमा श्रम गरेर आत्मसम्मानको रूपमा बाँच्न बनाउने हामी त्यो एजेन्डाहरू लिएर आएका छौँ। त्यसो भएको कारणले गर्दा आज तपाईँहरूको माझमा श्रम संस्कृति पार्टीदेखि बाहेक कुनै पनि पार्टीहरू विकल्प छैन। हामीले धेरै हेऱ्यौँ, हामीले पटक पटक हेऱ्यौँ, 36 वर्षसम्म हामीले मतदान गरिरह्यौँ। हामीले नेकपा एमालेलाई गऱ्यौँ, नेपाली कङ्ग्रेसलाई गऱ्यौँ, 62-63को आन्दोलन पछाडि हामीले नेकपा माओवादीलाई पनि गऱ्यौँ। पटक पटक सत्तामा पुगिसकेका, सरकार भइसकेका पार्टीहरूबाट हाम्रो देशमा यस्तो ठुलो घटना घट्यो, यस्तो ऐतिहासिक कालो दिन भयो। मात्र 23 र 24 गतेलाई सम्झन चाहन्छु म। आज त्यति बेला हाम्रो देशका इतिहासहरू जल्यो, हाम्रो देशका सिंहदरबारहरू जल्यो, न्यायालयहरू जल्यो। त्यति मात्रै होइन, हाम्रा आमाहरूले आफ्ना काखहरू रित्याउनु भयो। 76जना हाम्रा नाबालक, हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूका हत्या भयो, त्यही हत्याको रगतबाट आएको यो निर्वाचनमा पक्कै पनि यहाँहरूले त्यही पुराना दलहरूलाई फेरि पनि मतदान गरेर हाम्रो देशको बागडोर सम्हाल्नको लागि पठाउनु भयो भने पक्कै पनि त्यो 76 जना भाइ बहिनीहरूको आत्माले सराप्नेछन्, हामीलाई पाप लाग्नेछ। त्यसो भएको कारणले गर्दा यहाँहरूलाई नझुक्किन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो तपाईँहरू जस्ता तल तल भुइँ मान्छेहरूको काम गर्नका लागि, भुइँ मान्छेहरूको नीति बनाउनका लागि, गरिबीका रेखामुनि रहेका मानिसहरूको काम गर्नका लागि, श्रमिकहरूको काम गर्नका लागि, मजदुरको किसानको काम गर्नका लागि एकमात्र पार्टी रहेको छ श्रम संस्कृति पार्टी। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी यस्तो नेतृत्वसँग छौँ जसले काम गरेर मात्रै यो पार्टीको स्थापना गरेको हो। आज कुनै पनि पार्टीको अध्यक्षले बेल्चा र गैँती बोकेर हिँडिरहेको अवस्था छैन, तर हाम्रा पार्टीका सधैँ अध्यक्ष हर्कराज साम्पाङ आज जनताको घर घरमा, जनतासँग सडकमा, जनतासँग नाला पानी खोला भिर पाखामा हुनुहुन्छ। किनभने आज हामी श्रम गरेर मात्रै देश बन्छ भनेर हामी श्रमको अभियान लिएर आइरहेका छौँ। यो देश बनाउने अभियानमा तपाईँ हामी छौँ। यो एउटा ऐतिहासिक धरोहर होइन, यो एउटा युगको नयाँ क्रान्तिको सुरुवात हो। यो नयाँ युगको क्रान्तिको सुरुवात गर्दै गर्दा अब तपाईँहरूले मत परिवर्तन गर्नुहुन्छ। तपाईँ जीवनमा पहिलो पटक मत लाउँदै हुनुहुन्छ भने देशभक्ति प्रेम, देशभक्ति पार्टी भनेको श्रम संस्कृति चुनाव चिन्ह माटो नै मात्रै हो भन्न चाहन्छु। यदि तपाईँले पहिलो पटक मत लाउँदै हुनुहुन्छ भने तपाईँले यो मत यो अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह मतदान गरेर हाम्रो पार्टीलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पटक पटक मतदान गरिसक्नु भएको छ भने अब तपाईँले मत परिवर्तन गरिदिनुहोस्। तपाईँले मत परिवर्तन गर्दै गर्दा तपाईँकै पालामा, तपाईँको भावी सन्तानको पालामा यो देश आमूल परिवर्तन हुन्छ। त्यसैले म भन्न चाहन्छु, आफैबाट परिवर्तन सुरुवात गरौँ। यो अब भनेको आउँदै गरेको 21 गतेको निर्वाचनमा यहाँहरूले आफ्नो अमूल्य मत परिवर्तन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो तपाईँले नेपाली कङ्ग्रेसलाई मत लाउनुभयो, नेकपा एमाले लाउनुभयो र त्यसै गरी नेकपा माओवादीले लाउनुभयो। अबको निर्वाचन भनेको तपाईँले तपाईँलाई लाउने मत हो, तपाईँले तपाईँ जित्ने मत हो। यो निर्वाचनमा जित्दै गर्दाखेरि शान्ति पाख्रिनले श्रम संस्कृति पार्टीले जितेको होइन। यो निर्वाचन जित्दै गर्दाखेरि गरिबीका रेखामुनि रहेका हाम्रा आम नागरिकले चुनाव जितेको हो, मजदुरले चुनाव जितेको हुन्छ, किसानले चुनाव जितेको हुन्छ, युवाले चुनाव जितेको हुन्छ, महिलाले चुनाव जितेको हुन्छ, आम नेपाली जनताले चुनाव जितेको हुन्छ। यसो भएको कारणले गर्दा यो निर्वाचन भनेको नेपाली जनताको निर्वाचन हो। नेपाली जनता निर्वाचित हुनको लागि तपाईँहरूले आफ्नो अमूल्य मतदान गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई यो जातिवादी भन्ने गरिन्छ, यो चाहिँ जातीय पार्टी, क्षेत्रीय पार्टी भन्ने गरिन्छ। यहाँलाई ढुक्क हुन म अनुरोध गर्छु, यो कुनै पनि जातिको पार्टी होइन। हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई कसैले जात जाति विभेद गर्नुहुन्न, धर्म कहिले छुटाउनुहुन्न। उहाँ पाथिभराको कसम खाइसक्नुभयो, पशुपति मन्दिरको कसम खाइसक्नु भएको छ, साल्पा सिलुम्चोको कसम खाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि आज एउटा मात्रै जाति बोकेको मान्छेले एउटा हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूको धर्मप्रति कहिले पनि त्यो कसम खाँदैन थियो होला। आज हामीलाई हाम्रो माहौल, हाम्रो पार्टी जन्मेको 3 महिनामा पनि भएको छैन, देश दौडा रूपमा हाम्रो पार्टी दौडिरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई सबै क्षेत्रमा माटो माटो एउटा चाहिँ हर्क साम्पाङको क्रेज, हर्क साम्पाङको एउटा प्रभाव परेको कारणले गर्दा यो वर्षौँदेखि आज 2006 सालदेखि 2007 सालदेखि सत्तामा दोहन गरेका पार्टीहरू आत्तिएका छन्, सलबलाएका छन्, डराएका छन्। त्यही कारणले गर्दा आज हर्क साम्पाङलाई कुनै पनि मुद्दा लाउने ठाउँ नभेटेर उहाँ जस्तो निष्पक्ष मान्छेलाई आज एउटा अति भिडियोलाई उहाँले मङ्गलको कार्यक्रम भन्नुभएको थियो। यो मङ्गलको कार्यक्रम, मङ्गल भनेको कुनै एजेन्डा छैन, यसले जात जातिलाई हेला गर्छ, क्षेत्रीय कामी गमैलाहरूले चाहिँदैन भन्छ, यो खराब पार्टी हो भनेको कुरालाई आज उहाँलाई त्यो टुक्का काटेर, त्यो टुक्रा टुक्रा पारेर आज अति रञ्जित गरेर तपाईँहरूलाई भ्रम छरिरहेको छन्। तर हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूले भन्नुहुन्छ, उहाँ सबै जात जाति धर्मलाई उत्तिकै समान व्यवहार गर्नुहुन्छ, नेपाली हौ हामी सबै धर्मलाई मान्नुपर्छ भनेर उहाँले त्यो कुरा भनिरहँदाखेरि हाम्रो पार्टीमा लोकनाथ चुडाल जस्ता व्यक्ति हुनुहुन्छ। यी मेरै छेउमा दुर्गा पोखरेल, एकपल्ट हात उठाइदिनुहोस्, उहाँ दुर्गा पोखरेल हुनुहुन्छ, हाम्रो पार्टीमा हुनुहुन्छ। यसरी सबै जात जातिको मानिसहरूले अटाउने यो भवसागर भएको यो पार्टी, हामी नेपाली हो भन्ने पार्टी, नेपालको अस्तित्वलाई जोगाउने पार्टी, नेपाली माटोलाई बेच्न पाइँदैन भन्ने पार्टी। आज तपाईँहरूले राति सुत्दै गर्दा भोलि बिउजिँदाखेरि तपाईँले इन्डियाको प्रान्तमा हुने बेला आइसकेको छ। अब एक मात्र यो देशलाई जोगाउने, देशको माटो र स्वाधीनतालाई जोगाउने पार्टी भनेको श्रम संस्कृतिदेखि बाहेक कुनै पनि विकल्प छैन। आमाहरू, बुवाहरू, तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरूकै पालामा देश बेचिन सक्छ। देशलाई हामी सुत्दै गर्दाखेरि हामी देश अर्काको देशको नागरिक हुन सक्छौँ। अब तपाईँहरूले सोचेर बुझेर विचार गरेर तपाईँले आफ्नो मत हाल्नुपर्ने हुन्छ। हामीले पटक पटक हेरिसक्यौँ, हामीले सत्तामा पुर्याइसक्यौँ हामीले। अब आमा बुवाहरूले पक्कै पनि मत परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँहरूको माझमा छोरी आएको छु, एउटा बहिनी आएको छु, एउटा दिदी आएको छु। अब यो देशको परिवर्तन गर्नका लागि, यो आमजुङ्गीवासीका आम नागरिकहरूलाई विकास र समृद्धिको लागि अब एउटा महिला, एउटा छोरी मान्छे शान्ति पाख्रिनलाई यो विकासका हरेक खोला नाला, हरेक जङ्गल, वन जङ्गल, हरेक बाटोघाटोले पर्खिरहेको अवस्था छ। त्यसैले यहाँहरूको माझमा भन्न सक्छु कि म लामो समय सामाजिक क्षेत्रमा काम गरेर आएको मान्छे, मैले सेलरोटी बेचेर मात्रै 20 लाखसम्म डोनेट गरेको मान्छे, हजारौँ मान्छेहरूलाई मैले किडनी पीडित, मृगौला पीडित मान्छेहरूलाई मैले चाहिँ क्यान्सर रोगीहरूलाई आफूले कमाएको 25% पैसा लगानी गर्दै आएको मान्छे, मैले एउटा चाहिँ सहयोग गर्दै आएको मान्छे आज तपाईँहरूको घर दैलोमा मत माग्न आइरहेको छु। यदि भोलि चुनावमा अङ्क गलत होला, तलमाथि होला, मलाई थाहा छैन के हुन्छ, चुनावमा जे पनि हुनसक्छ, तर म कहिले पनि तपाईँहरूको बिचबाट भाग्दिनँ, कहिले पनि तपाईँहरूको समस्याबाट भाग्दिनँ। मलाई रातको 12 बजे पनि फोन गर्दा मैले सकेको सहयोग गर्दै आएको छु, हिजो पनि गरेको छु, आज पनि गर्छु र भोलि पनि गर्ने प्रतिबद्धता गर्न चाहन्छु। हामी भ्रष्टाचारको शून्य सहनशीलता गर्छौँ। आज यो देशमा एउटा नागरिक जन्मिँदै गर्दा लाखौँ रुपियाँ ऋण बोकेर जन्मिरहेको छ। देशमा भ्रष्टाचार बढिरहेको छ। आज यसलाई अन्त्य गर्नका लागि, यसलाई निर्मूल गर्नका लागि हाम्रा पार्टीका सदस्य अध्यक्षज्यूले जहिले पनि भन्नुहुन्छ, हामी 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तर 1 रुपियाँमा 100 पैसा हुन्छ। म त भन्छु 1 पैसा पनि भ्रष्टाचार गर्दिनँ। यदि मैले भ्रष्टाचार गरेको खण्डमा मलाई जस्तो सुकै सजाए पनि म आफूलाई स्वीकार गर्छु। आज म त स्वाभिमान बेचेर स्वाभिमान बेच्न चाहन्न, म स्वाभिमानमा आफूलाई जोगाउने हो। अहिलेसम्म मैले कमाएको मेरो नैतिकता र मेरो इमान्दारिता हो। त्यो नैतिकता र इमान्दारीलाई म सदैव बचाइराख्छु। होला मेरो ब्याङ्कमा, एकाउन्टमा, खातामा पैसा छैन, तर 10जना मान्छेले शान्ति पाख्रिन राम्रो हो भन्ने कुरा नै मेरो आज सम्पत्ति हो। त्यही सम्पत्तिलाई मैले आज मेरो आफ्नो जीवनको एकदम शक्तिशाली ठानेको छु। त्यसै कारणले गर्दा तपाईँहरूको घर माझमा आएर आज तपाईँहरूको काम गर्नको लागि, तपाईँहरूको नीति बनाउनको लागि, तपाईँहरूको लागि कानुन लेख्नको लागि यहाँ आएको छु। यो निर्वाचन स्थानीय तहको निर्वाचन होइन, यो निर्वाचन युगमा एकपटक आउने निर्वाचन हो। सधैँ 5-5 वर्षमा आउने निर्वाचन भनेको फरक निर्वाचन हो, तर यो त रगतले आएको निर्वाचन हो, रगतको म्यान्डेट पाएर आएको निर्वाचन हो। यो निर्वाचनमा तपाईँले सोचेर बुझेर जानेर मात्रै अब मतदान गर्नका लागि म आमजुङ्गीवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूलाई विश्वास भन्न चाहन्छौँ कि हामी काम गरेर स्थापना भएको पार्टी, हामी काम गरेर देखाउन सक्ने हामीसँग क्षमता छ। त्यसो भएको कारणले गर्दा तपाईँको अमूल्य मत दिनुहोस्, हामी तपाईँहरू काम गर्न तयार छौँ। 21 गतेसम्म तपाईँले आफ्नो मतलाई संरक्षण गरेर राख्नुहोस्, तपाईँले आफ्नो मतलाई मतदान पेटिकासम्म खसाल्नुहोस्। 22 गतेदेखि हामी विजय भएपछि आम नागरिकहरूको आवाज बोल्नेछु, तल तल किसानहरूको आवाज बोल्नेछु। आज श्रम गर्ने मान्छेहरूलाई दृष्टिकोण फरक छ। आज काम गर्ने मान्छेलाई ज्यामी भन्छौँ, हामी मजदुर भन्छौँ। एउटा मान्छेले दिनभरि काम गर्दाखेरि 500 रुपियाँ, 600, 1000 रुपियाँसम्म कमाउँछ, तर उसलाई बिहान बेलुका खाँदाखेरि नै उसलाई हातमुख जोड्दा ठिक्क हुन्छ।
ऊ चाहिँ पुरा भर्ना आयो कि, ऊ चाहिँ पुरा भर्ना आयो कि, तर भोलि जान्छ पुरा हुने हो होइन।
उसँग 5जना 4जना परिवारहरू आश्रित हुन्छ।
ऊ चाहिँ भर्ना आयो मलाई अस्ति भर्खरै भर्ना आयो मलाई।
काम नभएको आज त्यो मान्छेलाई कुनै पनि एउटा प्राणघातक रोग लाग्यो भने त्यो मान्छेले सडकमा निस्केर पैसाको कारणले मर्नुपर्ने हुन्छ।
यही कुटुम्ब देखिरहेको छ भने त माटो दिने
तपाईँ बिरामी हुँदै गर्दाखेरि तपाईँलाई अस्पताल लाँदाखेरि सबैभन्दा पहिला पैसा डिपोजिट राख्नुपर्छ। पैसा डिपोजिट नराखिकन तपाईँलाई डक्टरले छुनेवाला छैन, हेर्नेवाला छैन। आज त्यो स्वास्थ्यको नीति हामी परिवर्तन गर्न चाहन्छौँ। त्यस्तो भएको कारणले गर्दा हामी तल तल जनजीवनमा काम गर्नका लागि अब भनेको एकमात्र पार्टी हो श्रम संस्कृति पार्टी। तपाईँले श्रम संस्कृति पार्टीलाई सरकार बनाउनु भयो भने पक्कै पनि हामी तपाईँको आम क्षेत्रमा, तपाईँको हरेक क्षेत्रमा हामी काम गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छौँ। यसो भएको कारणले गर्दाखेरि यहाँले ढुक्क भएर हामीलाई विश्वास गरेर तपाईँहरूले अन्जुलीमा रहेको माटो चिन्ह हाम्रो नमुना पत्रको 10 नम्बर कोठामा रहेको छ, त्यहाँ तपाईँले मतदान गरेर अत्यधिक बहुमतले विजय गराइदिनुहोस्। तपाईँको मतको शिरमा राखेर, तपाईँको मतलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता गर्न चाहन्छु।
यहाँहरूको घरमा मेरो स्टिकर आएको छ होला, स्टिकरमा मेरो नम्बर छ। तपाईँलाई जस्तो सुकै समस्या परोस्, कानुनी समस्या परोस् या तपाईँ थाना चौकी अड्डा अदालतमा तपाईँलाई सहयोग चाहियोस्, अस्पतालमा सहयोग चाहियोस्, जहिले पनि मलाई कल गर्न सक्नुहुन्छ। तपाईँको फोन म रातको 12 बजे पनि उठाएर तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै आउँदै गरेको निर्वाचन यहाँहरूले आफ्नो अमूल्य मत खेर नजाने गरी हामीले जितिसकेका छौँ। अब हामीले घोषणा हुन मात्रै बाँकी छ। त्यसो भएको कारणले गर्दा तपाईँको अन्य पार्टीमा मत दिएर तपाईँको आफ्नो मतलाई खेर नपाल्नुहोस्। अब यो काम गर्ने पार्टी, जनताको पार्टी, जनताको सरकार, गरिबको सरकार अब भनेको श्रम संस्कृति पार्टीको सरकार हुनेछ र त्यति बेला तपाईँहरूको काम गर्ने प्रतिबद्धता गर्दै यहाँहरूलाई 21 गतेको निर्वाचनमा आफ्नो अमूल्य मत अन्जुनमा रहेको माटो चिन्हमा चाहिँ तपाईँले मतदान गर्न अनुरोध गर्दै हामीसँग छोटो समय छ। पार्टी भर्खर स्थापना भएको हाम्रो 37वटा वार्ड छ, 4वटा पालिका छ। हामीले पर पर कुना कुनासम्म पुग्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि भर्खर स्थापना भएको पार्टी सङ्गठन विस्तार गर्नुपर्ने, जनतालाई सचेत गराउँदै हिँड्नुपर्ने र तपाईँहरूको घर दैलोमा हामी आउन सक्दैन होला, तर तपाईँहरूले जति सुन्नुभयो, जति बुझ्नुभयो, सुनेको र बुझेको कुराहरू तपाईँले तल तल तपाईँका आफ्नो आफन्त, छर छिमेक, इष्टमित्र सबैलाई सुनाएर अब माटोमय हाम्रो पार्टी माटो रहेछ, हाम्रो पार्टी श्रम संस्कृति रहेछ भनेर सबैलाई भनेर सहयोग गरिदिएर हामीलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण केराबारी गाउँपालिका 8 निवासी, आमजुनी निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ नियन्त्रण गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान, जय माटो।